सोमबार बिहान नयाँ घोषणा भएको गौमुल गाउँपालिकाको केन्द्र मानाकोटमा राखिएको विरोधमा स्थानीयवासीले आक्रोश पोख्दै प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। बाजुरामा एक नगरपालिका र 24 गाविसलाई चार नगरपालिका र पाँच गाउँपालिकामा सीमित गराइएको छ। नवघोषित गाउँपालिका र नगरपालिकामा त्यही क्षेत्रमा कार्यरत गाविस सचिवलाई वरीयताका आधारमा नगरपालिका र गाउँपालिकाका कार्यकारी अधिकृतमा खटाएर काम सुरु गरेपछि जनतालाई नयाँ केन्द्रमा जान सास्ती भएको भन्दै विरोध गरिएको हो। जिल्ला विकास समिति बाजुराले शुक्रबारबाट सबै आर्थिक कारोबार बन्द गरेको छ भने कर्मचारी खटन पटन समेत गरिसकेको छ। तोकिएका केन्द्रमा 2 दिन हिँडेर पुग्नुपर्ने बाध्यता आइपरेको स्थानीयवासीको गुनासो छ।
प्राविधिक कार्यालयको एउटा टिमले नै अब हाम्रो सर्वसम्मतिले तिनै गाविसको भनौँ, दहकोटको पुरै गाविस, मानाकोटको पुरै गाविस र जुगाडाको 1 नम्बर, बडीमालिका 1 नम्बर, अनि त्यसको बीच केन्द्र भनेको घटमुनामा हो। अनि घटमुनामा तमाम संरचना छन्, सरकारी संरचना नभए पनि अब त्यहाँ ठुलो बजार छ। सरकारी संरचनामा पनि एउटा स्वास्थ्य इकाइ भन्ने भवन छ, त्यसमा पनि अफिस चलाउन लायकै छ।
विशेष त गौमुल गाउँपालिकाको हाम्रो समस्या रह्यो। केन्द्रको समस्या पहिला हामीले जिल्ला विकास प्राविधिक समितिले सर्वसम्मत ढङ्गले, जनताहरूको सर्वसम्मत ढङ्गले केन्द्रको निर्णय जे भएको थियो र प्राविधिक समितिले जे पठाएको थियो त्यो चाहिँ अहिले बिग्रेर उल्टै चाहिँ साबिकको मानव गाविस भनेर चाहिँ तोकेर आयो।
जिल्लामा नयाँ नगरपालिका र गाउँपालिकामा यो समस्या आएका कारण व्यवस्थापनका लागि केन्द्रमा जानकारी दिइसकेको जिल्ला समन्वय समिति अधिकारी प्रकाश राज पौडेलले बताउनुभयो।
स्थानीय जनताको व्यापक समर्थन र सहमतिमा, जिल्लास्थित राजनीतिक दलहरूको व्यापक समर्थन र सहमतिमा बिना विवाद, विवादरहित तवरबाट जिल्ला प्राविधिक सहयोग समिति, गाउँपालिका नगरपालिका विशेष तथा स्वायत्त क्षेत्र पुनर्संरचना आयोग, जिल्ला प्राविधिक सहयोग समितिको सिफारिसमा आयोगमा पठाइएकोमा अहिले नेपाल राजपत्रमा सूचना प्रकाशित भएर केही नगरपालिका र गाउँपालिकाको केन्द्र परिवर्तन भइआएको छ।
स्थानीय तह कार्यान्वयन आएपछि नयाँ गाउँपालिका र नगरपालिकाका स्थानीयलाई पाएक पर्ने स्थानमा केन्द्र नहुँदा स्थानीयले विरोध जनाएका हुन्। अहिले बाजुराका सबै ठाउँबाट केन्द्र असहज र पायक नभएको गुनासो बढ्दै गएको छ।